सम्मानित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूमाझ भिडियो र युट्युब मार्फत यो घनश्याम चौलागाई सम्पूर्ण नेपाली जनताले 2069 साल जेठ 14 कालो दिवसको रूपमा मनाउनेछन्, कालो दिनको रूपमा घोषणा गरेका छन्। नेपाली जनतालाई नेपालका राजनीतिक पार्टी र नेपाल सरकार र 601 सभासदले धोका दिएको नेपाली जनताले घोषणा गरेका छन्। नेपाली जनताको भावना र मर्मला र सम्मानलाई 601 सभासदले लत्याएका छन्। नेपाली जनताले यसरी मूल्याङ्कन गरेका छन्। नेपाली जनताले खबरदार गरेका छन्, अब खबरदारी गरिरहेका छन्। सम्पूर्ण 601 सभासदहरू तपाईहरूले 4 वर्षसम्म खाएको भत्ता र सुविधा नेपाली जनतामा फिर्ता गर्नुहोस्। त्यो चुनावमा 9 अरब खर्च भएको छ, त्यो नेपाली जनताको ढिकुटी तपाईहरूले लिर्त्याउनु भएको छ, त्यो समेत नेपाली जनता असुल गर्न चाहन्छन् तपाईहरूबाट। तपाईहरूले नेपाली जनतालाई नेपालको नयाँ गणतान्त्रिक संविधान नदिकन 4 वर्षसम्म नेपाली जनताको सम्पत्तिमा होली खेलेर बिदा हुनुभएको छ। यसलाई नेपाली जनताले यो मूल्याङ्कन गरेको छन् कि तपाईहरू नेपाली जनताको लागि एउटा दुष्ट हो, नेपाली जनताको तपाईहरू शत्रु हो। तपाईहरूले नेपाली जनतालाई नेपालको गणतान्त्रिक संविधान फेरि पनि दिन सक्नुहुन्न। तपाईहरू त्यही पुराना अनुहारका मान्छेहरू मङ्सिर 7 गते चुनावमा भाग लिन आउँदै हुनुहुन्छ। नेपाली जनताले तपाईहरूलाई यही खबरदारी गरेका छन्। तपाईहरूलाई नेपाली जनताले बहिष्कार गर्नेछन्। तपाईहरूलाई सम्पूर्ण नेपाली जनताले बहिष्कार गर्नेछन्। जुन बाबुराम भट्टराईको सरकारले मङ्सिर 7 गतेको चुनाव, संविधान सभाको चुनाव फेरि पनि गराउने भनेर घोषणा गरेको छ, यसलाई नेपाली जनताले बहिष्कार गर्नेछन्। नेपाली जनताले, सम्पूर्ण नेपाली जनताले यही खबरदारी गरेका छन्, यो चुनावलाई नेपाली जनताले बहिष्कार गर्छन्। तपाईहरूले 4 वर्षसम्म नेपाली जनताको ढिकुटीमा होली खेलेर एउटा संविधान नदी विदाई हुनुभएको छ, त्यसलाई नेपाली जनताले आत्मामा लिएका छन्। त्यो नेपाली जनताको सम्मानलाई, नेपाली जनताको भावनालाई तपाईहरूले कुल्चिएको महसुस गरेर नेपाली जनताहरूले अब तपाईहरूलाई तिरस्कार गरेका छन्। त्यो तपाईहरूले बुझ्नुहोला। नेपाली जनताको तपाईहरूलाई यो प्रश्न छ, नेपाली जनताले तपाईहरूलाई यही प्रश्न गरिरहेका छन्। यो प्रश्नको तपाईहरूले उत्तर दिनुहोस् अनि मात्र चुनावमा भाग लिन आउनुहोला। नेपालका राजनीतिक पार्टीका नेताहरूलाई र नेपालका भूपू सभासदहरूलाई, संविधान सभाका सभासदहरूलाई नेपाली जनताको प्रश्न यो छ। यो प्रश्नको जवाब तपाईहरूले दिएर मात्र नेपाली जनताको घर आँगनमा तपाईहरू आउनुहोला। यो नेपाली जनताको प्रश्न सुन्नुहोला। नेपाली जनताले यो प्रश्न गरेका छन्, नेता उही, नेता उही, दिमाग उही, विचार उही, शैली उही, अडान उही, अनि किन गर्नु पर्यो नयाँ चुनाव? तपाईहरू फेरि पनि गए पनि तपाईहरूको शैली उही हो, दिमाग उही हो, विचार उही हो, अडान उही हो। नेपाली जनताले संविधान पाउनेवाला छैनन्। नेपाली जनताले तपाईहरूलाई यसरी मूल्याङ्कन गरेका छन् कि तपाईहरूले नेपाली जनतालाई नेपालको गणतान्त्रिक संविधान दिनुहुने छैन र नेपाली जनता यो आह्वान गरिरहेका छन्। यो भिडियो र युट्युब मार्फत सम्पूर्ण नेपाली जनता यो आह्वान गर्छन् कि नेपालका कानुनविदद्वारा, नेपालका वरिष्ठ कानुनविदहरूद्वारा नेपालको गणतान्त्रिक संविधानको मसौदा होस् र राष्ट्रपतिद्वारा नेपालको गणतान्त्रिक संविधानको घोषणा होस् भन्ने नेपाली जनता चाहन्छन्। संविधान सभाको चुनावबाट नेपालको संविधान घोषणा हुन सक्दैन। नेपाली जनताले यही महसुस गरे, यही मूल्याङ्कन गरे र नेपाली जनताको भनाइ यही छ, अब पनि चुनाव गराएर नेपाल राष्ट्रको ढिकुटी नरित्याउँ, नेपाली जनताको सम्पत्ति नरित्याउँ र नेपाली जनताले यही आग्रह गरिरहेका छन् कि राष्ट्रपतिलाई नेपालका वरिष्ठ कानुनविदहरूद्वारा नेपालको गणतान्त्रिक संविधान मसौदा होस्, सम्पूर्ण नेपालका नेपाली जनता अटाउन सक्ने, सम्पूर्ण नेपाली जनताको भावना मर्म र सम्पूर्ण नेपाली जनताको सम्मान अधिकार पाउने संविधानको नेपालका वरिष्ठ कानुनविदद्वारा मसौदा गरेर नेपालको संविधान घोषणा गर्न राष्ट्रपति रामवरण यादवलाई नेपाली जनताले आह्वान गरिरहेका छन्। नेपाली जनताले यही नेपाली जनताको आह्वान छ। राष्ट्रपतिले यो कदम चाल्नुहुनेछ भन्ने नेपाली जनताले आवाज उठाएका छन् र मङ्सिर 7 गतेको चुनावलाई नेपाली जनताले बहिष्कार गर्नेछन्। खबरदार पुराना अनुहारका नेताहरू नेपाली जनताको सामु नआऊ। नेपाली जनताको घोषणा यही छ, नेपाली जनताको आवाज यही छ, नेपाली जनताको खबरदारी यही छ। सम्पूर्ण नेपाली जनताको तर्फबाट घनश्याम चौलागाई पुराना अनुहारका नेताहरूलाई बहिष्कार गरेको घोषणा गरिरहेको छ। सम्पूर्ण नेपाली जनता पुराना दिमाग, पुराना शैली र पुराना अडान, पुराना विचार भएका नेतालाई बहिष्कार गरेको घोषणा गरिरहेका छन्। खबरदार चुनावमा भाग लिन आउला नेताजीहरू, संविधान सभाका भूपू सभासदहरू, तपाईहरूलाई नेपाली जनताको यही नै खबरदारी छ। धन्यवाद।